So hello guys, welcome back my new another vlog guys हैन। सब साथीहरूलाई गुड मर्निङ। सो आज चाहिँ म चितवनबाट काठमाडौँ जाँदैछु हैन। सो मर्निङको 5 बजिरहेछ गाइज। मैले चाहिँ बिहानै निक्लेको के चितवनबाट काठमाडौँ, एकदम चितवनतिर अहिले गर्मी एकदम बढिरहेको छ नि त। सो त्यही कारणले शीतलमै हिँड्छु भनेर चाहिँ गाइज हैन ट्याक्क शीतलमै निक्लेको छु। सो कस्तो हुन्छ हेरिदिनुहोस् हैन, भनिदिनुहोस् है त कस्तो हुन्छ मेरो काठमाडौँको यात्रा। सो इन्जोय गरिदिनु होला गाइस मेरो ब्लग हेरेर हैन। अहिले चाहिँ बिहानै छ नि त, सो क्यामेरा मेरो त्यति राम्रो छैन कि, सो त्यही कारणले त्यस्तो राम्रो आइरहेको छैन। सो म चाहिँ निक्लिसकेको छु काठमाडौँको लागि हैन। सो कस्तो लाग्छ हेरेर भनिदिनु पनि होला, मन पऱ्यो भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है त गाइस। सो आजको ब्लग चाहिँ फुल इन्जोयको हुनेछ कि, सो अलि लामै हुनसक्छ यो ब्लग चाहिँ हैन। सोचेको छैन, यहाँबाट भर्खर स्टार्ट गरिरहेको छु। सो कस्तो हुन्छ हैन, अब राम्रै हुन्छ होला भन्ने आशा छ। सो त्यस्तो धेरै अब पब्लिक आवरमा त्यस्तो मतलब बाहिर आउटसाइड त्यस्तो राम्रो तरिकाले चाहिँ बनाइरहेको छैन क्या ब्लग हैन। सो कस्तो हुन्छ गाइज हेरिदिनु होला, मन पऱ्यो भने लाइक सब्सक्राइब पनि गरिदिनु होला अनि मेरो ब्लग हेरेर इन्जोय गरिदिनु होला है त गाइज। सो गाइज देख्न सक्नुहुन्छ हैन, रोड चाहिँ पुरै खाली छ, बजारहरू पुरै खाली छ। अहिले त कहीँ पनि खोल्ने बेला भएको छैन नि त, मर्निङको अब त्यस्तै 5 बजे भर्खर हैन। सो त्यही कारणले खोल्ने बेला भएको छैन, भर्खर सब कुराहरूको तयारी हुँदैछ खोल्ने यताउति। रोडहरू खुल्ला छ गाइज, देख्न सक्नुहुन्छ हैन, रोडहरू खुल्ला छ। त्यही कारणले मैले चाहिँ शीतल शीतलमा एकैचोटि आनन्दले हिँड्न खोजेको हो कि। सो हामी बस्ने चाहिँ यतै साइड हो गाइज हैन, भित्र तल दोकानहरू चाहिँ यता हो। सो म चाहिँ अलि माथि रुम लिएर बसेको छु नि त हैन, बजारभन्दा अलि माथि छ क्या रुम चाहिँ। सो त्यही कारणले निक्लिसकेको छु म चाहिँ हैन। खुल्ला खुल्ला ब्लगहरू बनाउन नि आनन्द आउँछ कि। सो अनि शीतलमा हिँड्न पनि मजा आउँछ नि त बिहान बिहान हैन, आनन्दले हिँड्न पाइन्छ, धेरै वाला हुँदैन, प्याक हुँदैन, केही हुँदैन कि। सो त्यही कारणले आनन्दले हिँडेको छु हैन। सो कस्तो लाग्छ भनिदिनु होला है त गाइज। सो आइसक्यो चोकमा, अब चाहिँ गाडी कुर्नुपर्ने हुन्छ है, हाइवेमा आइपुगिसक्यो। सो यो हाइवे चाहिँ गाइज हैन बन्दैछ कि नारायणघाट बुटोलको रोड चाहिँ। सो अब हाइवेमा टक्क गाडी कुर्ने हो है त गाइज। सो गाइज उज्यालो भइसकेको छ, देख्न सक्नुहुन्छ हैन। सो मैले बसमा चाहिँ बनाइनँ क्या, किनकि अब बस चढ्दाखेरि त्यस्तै अलिक प्रब्लम भयो हैन, अलिक निकै बेर कुर्न पर्यो। सो त्यही कारणले मैले चाहिँ डाइरेक्ट अलिक उज्यालो उज्यालो भइसकेपछि बनाएँ हैन, किनभने नाइट आएको गाडी चढेको नि त गाइज हैन। सो अलिअलि मान्छेहरूलाई प्रब्लम नै हुनसक्छ भनेर बनाएन हैन। सो देख्न सक्नुहुन्छ फुल प्याक छ बस चाहिँ हैन। सो गाडी चाहिँ म चेन्ज गरेर जानेछु गाइज, मुगलिनसम्म मात्र हुनेछ है त। सो कस्तो लाग्छ हेरेर भनिदिनुहोस् है गाइज। सो गाइज देख्न सक्नुहुन्छ हैन, यो चाहिँ अब नारायणघाटको नारायणी देखिन सुरु भइसकेको छ। लगभग लगभग नारायणघाट पनि आइपुगिसकेको छु र म चाहिँ हैन अहिले चाहिँ लगभग लगभग 6 6:30 लगभग लगभग 6:45 हुन लागिसक्यो भनौँ न। सो नारायणीको गाइज देख्न सक्नुहुन्छ हैन, अहिले चाहिँ यो पोल्युसन हैन एकदम तुवालो जस्तो एकदम देखिरहेको छ। सो नारायणीको पुलमा आइपुगिसकेका छौँ गाइज, देख्न सक्नुहुन्छ है हजुरहरूले कस्तो दामी लुक्सहरू देखिरहेछ हैन। नारायणीको चाहिँ यति ठुलो छ कि नारायणी एक दिन एकचोटि नारायणी घुम्न आउने पनि सपना छ गाइज है। सो अवश्य पनि एक न एक दिन पुरा होला। सो I think म चाहिँ नारायणी चाहिँ अब 8-10 दिनपछि फेरि फर्किँदाखेरि चाहिँ नारायणी सर र घुम्छु भन्ने एउटा प्लान छ। हेरौँ प्लान सक्सेसफुल हुन्छ हुँदैन गाइज। हजुरहरूलाई राम्रो लागेन भनिदिनु होला, मन पऱ्यो भने कमेन्ट गरिदिनु होला र भिडियो राम्रो लाग्यो भने सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला है त guys. Please I insist support गरिदिनु होला है त गाइज। सो नारायणी पनि कट्यो है त गाइज। सो देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ बसबाट चाहिँ ओर्लिने मान्छेहरू झर्ने मान्छेहरू झर्नुहुन्छ हैन, यहाँ रोकिसक्यो। सो सबले ज्यान तन्काउन थालिसक्नु भयो है त गाइज।
सो गाइज, देख्न सक्नुहुन्छ नारायणघाट पनि कटिसकेको छ र सनराइज पनि देखिसकेको छ गाइज होइन। सो अहिले चाहिँ म लास्टै थाकिसकेको छु क्या। सो अब नारायणघाटदेखिबाट मुगलिनसम्मको हाइवेको बनाउन मजा आउँथ्यो, बट अब चाहिँ म मुगलिनबाट ओर्लिएर मात्र बनाउने छु है त गाइज। सो हेलो गाइज, म आइपुगिसकेको छु मुगलिन होइन। किनभने म चाहिँ गाडीमा त्यस्तो धेरै ट्राभलर गर्नु सक्दिनँ कि, सो त्यही कारणले गाडी चेन्ज गरेर चाहिँ मुगलिनमा आएर चाहिँ अब मुगलिनबाट गाडी चढ्ने छु होइन। सो त्यसैले कस्तो लाग्छ हेर्नुहोस्, भनिदिनुहोस् है त गाइज। सो अब चाहिँ म मुगलिनमा आएर चाहिँ गाडी चेन्ज गरेर चाहिँ गयो भने इजी हुन्छ क्या। होटलमा यसो खाजा खायो, फ्रेस भयो होइन। सो त्यस्तै तरिकाले गयो भने चाहिँ इजी हुन्छ। सो त्यही कारणले मैले चाहिँ यहाँ बसेर खाजासाजा खाएर टक्क जानेवाला छु। सो कस्तो हुन्छ हेरेर भनिदिनुहोस् है त गाइज। देख्न सक्नुहुन्छ यो मुगलिन बजार होइन। बिहानमा चाहिँ एकदम रमाइलो हुन्छ कि, किनभने रातैभरि खुल्छ नि त, 3-4 बजीसम्म खुल्छ। सो बिहान चाहिँ त्यही भएर शान्त छ क्या यहाँ, देख्न सक्नुहुन्छ होइन। मुगलिन बजार एकदम शान्त छ र रमाइलो पनि छ होइन। हेर्दाखेरि शान्त ठाउँमा चाहिँ मलाई रमाइलो लाग्छ कि। सो म जाँदैछु पारी है त गाइज। सो गाइज, अब चाहिँ म गाडी चढेपछि भिडियो बनाउँछु है त। सो गाइज, म चाहिँ आइपुगिसकेको छु खाजा खाने ठाउँमा होइन। त्रिशुली देखिन रहेछ, सो त्यही कारणले सानो इन्जोय गरिदिउँ भनेर। सो देख्न सक्नुहुन्छ सबजना यसरी बसिरहनु भएको छ। बसको पनि सिसा यसरी फुटेर रहेछ। यहाँबाट बसहरूलाई सब कुराहरू सेटअप गरेर होइन, टेप सेप लगाएर टालटुल भयो बस पनि होइन। सो अब चाहिँ हामी यहाँबाट खाजा खाएर हिँड्नेछौँ गाइज। सो गाइज, हामी चाहिँ खाजा खाने ठाउँबाट निस्किसकेका छौँ होइन। अहिले चाहिँ म क्याबिनमा बसेको छु होइन। सो ड्राइभर दाईहरू पनि बवाल रमाइलो खाले हुनुहुँदो रहेछ होइन। सो अब चाहिँ हामी हाइवेमा आइसकेका छौँ, अब चाहिँ यहाँबाट निस्किन्छौँ होइन। सो अब चाहिँ लास्टै गाह्रो भइरहेछ क्या। हिजो पनि म राति 2-3 बिहान मतलब 2-3 बजीसम्म सुतेको थिइनँ होइन। सो 4 बजी उठेर हिँडेको नि त, सो त्यही कारणले अलिक गाह्रो भइरहेछ गाइज होइन। सो म चाहिँ अब चाहिँ एकछिन बनाएर चाहिँ अब सुत्ने छु गाडीमा। सो अब डाइरेक्ट हजुरलाई म ठाउँमा पुगेपछि ओर्लिएर मात्र ब्लग बनाउने छु है त गाइज। सो हेरेर इन्जोय गरिदिनु होला। So bye bye guys. So hello guys, आइसकेको छु म चाहिँ होइन। आज चाहिँ गाडी साडीमा मैले ब्लगहरू बनाइनँ, एकदम गाह्रो भएको थियो क्या। सो अहिले चाहिँ साथीलाई भेटेर ब्लग बनाइसकेको छु साथीको आइफोनबाट है गाइज। सो कस्तो लाग्यो भनिदिनुहोस् होइन। सो अब चाहिँ हामी यहाँबाट अब काठमाडौँको यात्रा हुन्छ है, अब चाहिँ बाइकमा हुन्छ। सो हजुरहरूलाई कस्तो लाग्छ होइन, टक्क लाइक सब्सक्राइब होइन, अनि हेरेर पनि इन्जोय गरिदिनुहोस् है त गाइज।
चस्मा पकेट लाउने कि राइडर लाउने? तपाईँलाई लाउनु।